नमस्कार, म अर्जुन खतिवडा, तपाईहरुलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 5 को गणित विषयमा रहेको पाठ स्ट्याटिस्टिक्स अर्थात् तथ्याङ्क शास्त्रको बारेमा छलफल गर्छौं। ल अब कक्षा सुरु गरौँ है त। आजको हाम्रो पाठ छ पाठ 16 बाट स्ट्याटिस्टिक्स अर्थात् तथ्याङ्क शास्त्र। आजको यस कक्षामा हामी परिचय, तथ्याङ्क शास्त्रको परिचय र बार ग्राफ अनि निर्देशाङ्कको बारेमा छलफल गर्छौं। ल अब सुरु गरौँ है त। ल परिचय बुझ्नलाई हामी एउटा उदाहरण हेरौँ। जस्तै मानौँ एउटा कुनै वस्तुको मूल्य 100 थियो, कहिले? 2000 सालमा। हामीले 2000 सालदेखि 2007 सालसम्मको एउटा डेटा लिएको छौँ र यसमा प्लट गर्दाखेरि यदि 2000 सालमा त्यो चिजको मूल्य 100 छ भने के गर्नु पर्यो, यहाँ मार्क लाउने 2000 र 100 को बिचमा। त्यसरी नै त्यो वस्तुको मूल्य 2001 मा आइपुग्दा 150 जति भयो भने लगभग यहाँ हेरौँ यो बिचको भाग के भयो, 50 भयो कि भएन, 100 देखि 200 को बिचको लगभग 50 हुन्छ। त्यसैले यो यहाँ मार्क गर्यौँ। अर्को त्यसरी नै मानौँ हामीले 2002 सालमा त्यो चिजको दाम 250 पुग्यो। यो र्यान्डम लिएको हो, यो जसरी लिँदा पनि भइहाल्छ, यो महत्त्वपूर्ण छैन, तर यो पछिको कुरा चाहिँ महत्त्व छ। जस्तै 2004 मा हेरौँ, 2005 मा, यो मैले आफै लिएको हो यो पोइन्ट। र अब हेरौँ यदि हामीलाई थाहा हुन्छ, किनभने 2000 सालमा कति त्यो वस्तुको कति मूल्य छ त्यो थाहा भइहाल्छ, 2001 सालमा पनि कति मूल्य थियो त्यो पनि थाहा भइहाल्छ, त्यसरी नै अरू 2007 सालसम्मको मूल्य थाहा भइहाल्छ। त्यसैले अब के गरौँ, यसलाई जोडिदिउँ। हेरौँ है, जोड्दा के हुन्छ, यो हामीले यहाँसम्म जोडिदिउँ, अब यसलाई फेरि यहाँ जोडिदिउँ, यहाँ जोडिदिउँ, हैन, यसरी सबै भए जतिको सबै पोइन्टहरूलाई जोड्नु पर्यो। यो जोड्दा के देख्यौँ भन्दाखेरि यो ग्राफ हेरौँ, यो ग्राफबाट हामीले के देख्छौँ भन्दाखेरि हामीलाई त्यो वस्तुको मूल्य 2003 सालमा कति थियो या 2007 सालमा कति थियो त्यो जान्न जरुरी छैन। यहाँ के हामीले सिधै भन्न सक्छौँ भन्दा यो ग्राफ हेर्दाखेरि 2000 सालमा एकदम थोर थियो अनि 2007 मा धेरै बढेको छ भन्ने कुरा हामीले जान्न सक्छौँ। अब 2007 सालमा कति रहेछ त, यहाँ हेरौँ लगभग 600, हैन, त्यो वस्तुको दाम लगभग 600 भइसकेको रहेछ भन्ने कुरा बुझ्छौँ। भन्नुको अर्थात् हामीले स्ट्याटिस्टिक्सको प्रयोग गरेर जुन डेटाहरू छ, जुन नम्बरहरू छ त्यो प्रयोग गरेर धेरैवटा कुराहरू हामीले जानकारी लिन सक्छौँ। जस्तै यही ग्राफबाट हेऱ्यौँ भने के भन्न सक्छौँ भन्दाखेरि त्यो वस्तुको दाम बिचमा कति बेला घटेको थियो, 2002 देखि 2003 मा घटेको, यो तल गयो भनेको घटेको हो, माथि गयो भनेको बढेको, तल गयो भनेको घटेको। भन्नुको अर्थात् 2002 देखि 2003 मा घटेको थियो, थोरै घटेको थियो। त्यसपछि फेरि के भयो, बढ्दै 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 माथि 600 सम्म पुग्यो। यस्तो डाटाहरू यस्तो कलेक्सन गरेर जुन हामीले यस्तो रिजल्टहरू निकाल्छौँ र यो सबै कन्क्लुजन निकाल्ने सबै पढ्ने कुरालाई के भन्छौँ हामी, स्ट्याटिस्टिक्स भन्छौँ है। र यसरी हामी तथ्याङ्क शास्त्रको प्रयोग गर्न सक्छौँ। हाम्रो आफ्नो घरेलु जीवनमा पनि हामीले यो तथ्याङ्क शास्त्र प्रयोग गर्न सक्छौँ। हामीले जस्तै कुनै खर्चको एउटा टेबल बनाऊँ, खर्चको टेबल बनाएर वर्षको ठाउँमा महिना राख्न सक्छौँ, होइन। जस्तै वैशाख, जेठ, असार, साउन भनेर सर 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 यो 2002 2003 भनेको ठाउँमा त्यसरी हामी महिना राखेर एक महिनामा कति खर्च हुन्छ, यहाँ 100 रुपियाँको ठाउँमा 1000 राख्न सक्नुहुन्छ, 2000 राख्न सक्नुहुन्छ, जति पनि राख्न सक्नुहुन्छ। त्यो अनुसारले टक्क ग्राफ प्लट गर्ने अनि त्योपछि के रिजल्ट आउँदो रहेछ त, कहिले चाहिँ हाम्रो सबभन्दा धेर खर्च भएको रहेछ, कुन महिनामा सबभन्दा थोर भएको रहेछ, त्यो प्रकारले हामीले त्यसबाट धेरै जानकारी पाउन सक्छौँ। अब हामी बार ग्राफतिर लागौँ र बार ग्राफले पनि लगभग हामीले जुन यो जसरी ड्र गरेको थियौँ त्यसरी नै बार ग्राफ चाहिँ ड्र गर्ने ट्राई गर्छौँ है। यो बार ग्राफ बुझ्नलाई हामी एउटा प्रश्न समाधान गर्नेछौँ, त्यहीबाट हामी कसरी बार ग्राफ बनाउने भन्ने कुरा बुझ्छौँ। प्रश्नलाई हेरौँ। ट्राफिक प्रहरीले तानसेन बजारमा बिहान 6 बजेदेखि 9 बजेसम्म के कस्ता सवारी साधन चल्छन् भन्ने बारे निम्नलिखित तथ्याङ्क सङ्कलन गर्यो। यसमा के छ, सवारी साधनको नाम र सङ्ख्या दिएको छ। पहिलो छ यात्रु बस 10वटा, स्कुल बस 7वटा, प्राइभेट कार 3वटा, सरकारी गाडी 10वटा र ट्याक्सी 12वटा। तेर्सो रेखामा सवारी साधन र ठाडो रेखामा एक कोठा बराबर एक सवारी साधन जनाएर बार ग्राफ निर्माण गर। यो प्रश्न छ। अब यो प्रश्नलाई हामी हल गरेर यो बार ग्राफ कसरी बनाउने त्यो बारेमा पनि छलफल गर्छौँ। हामीले पहिला के गर्नुपर्ने छ भने यहाँ तल लेखेको जस्तो तेर्सो रेखामा सवारी साधन र ठाडो रेखामा एक कोठा बराबर एक सवारी साधन जनाएर बार ग्राफ निर्माण गर भनेर भनेको छ। त्यसैले हामी के गर्छौँ पहिला भन्दाखेरि यसरी लाइन बनाउँछौँ। अब हामीले यहाँ के गर्यौँ भन्दाखेरि यो ठाडोमा सवारी साधनको सङ्ख्या 1 2 3 4 यो यतापट्टि लेखिदिउँ र यो तेर्सोमा चाहिँ के गर्यौँ, पहिलो यो दुईटा लाइनभित्र के गर्यौँ, यात्रु बस भनेर लेख्यौँ, अर्कोमा स्कुल बस, त्यसरी नै प्राइभेट कार, सरकारी गाडी र ट्याक्सी भनेर हामीले अलग्गै छुट्यायौँ हैन। अब हामी प्रश्नलाई हेर्दै हामी जे जे दिएको तथ्याङ्क छ त्यसलाई प्लट गर्छौँ है। यहाँ हेरौँ यात्रु बस 10 छ हैन, भनेपछि हामीले यात्रु बस 10मा यहाँसम्म, यहाँ हेरौँ 10 भनेको यहाँ छ, त्यसैले यहाँ चाहिँ हामीले मार्क गर्नु पर्यो। अब यसलाई कसरी जोड्ने भन्दाखेरि यहाँबाट धर्का कोर्ने यसरी ए, अनि फेरि यसलाई यहाँ जोइन गरिदिने। ल यसरी जोड्दै हामी के भयो, यो 10 सम्म भयो, यात्रु बस 10वटा हैन। त्यसरी नै अब स्कुल बस हेरौँ कतिवटा छ, स्कुल बस 7वटा। अब 7वटामा त्यसरी नै 7सम्म लानु पर्यो। 7 कहाँ छ, यहाँ छ, हेरौँ 7 यहाँसम्म लग्यो, यो 7सम्म भयो स्कुल बस। त्यसरी नै अर्को के छ, प्राइभेट कार 3वटा छ, 3 भनेको यहाँ छ हेरौँ 3, यति अल्गो हुनु पर्यो, यति यो भयो प्राइभेट कार। अनि यसै गरी सरकारी गाडी 10वटा भनेपछि अघिकै माथिकै लेभलमा हुनु पर्यो, 10वटा भइहाल्यो। त्यसै गरी अन्तिममा के छ, ट्याक्सी 12वटा। र यसरी हामी बार ग्राफ बनाउन सक्छौँ है, यो विभिन्न बिल्डिङ जस्तो चित्र बनाएर हामी बार ग्राफ देखाउन सक्छौँ।
अब निर्देशाङ्कको बारेमा बुझौँ, यानि कोअर्डिनेट्सको बारेमा बुझौँ। मैले चित्र बनाएको छु, हेर्नुहोस् के भएको छ भन्दाखेरि यहाँदेखि यहाँसम्मको दूरी 1 युनिट छ है। हामीले युनिटमा बनाएको छौँ, अहिले सेन्टिमिटर हो मिटर हो केही भनेको छैन, 1 युनिट भनेर राखेको छौँ। यहाँदेखि यहाँसम्मको दूरी 1 युनिट, त्यसरी नै यहाँदेखि यहाँसम्म 2, यहाँ हेरौँ यहाँदेखि यहाँसम्म 2, त्यसरी नै यहाँदेखि यहाँसम्म 3, र त्यसै गरी यहाँ हेरौँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 सम्म बनाएको छौँ हामीले। अझै धेरै जति बनाए पनि हुन्छ, हामीले यहाँ 14 सम्म बनाएका छौँ। अब माथितिर हेरौँ, त्यसरी नै यहाँदेखि यहाँसम्म 1, अनि यो तलदेखि फेरि यहाँसम्म कति 2, त्यसरी नै यहाँदेखि यहाँसम्म कति 3, यहाँदेखि यहाँसम्म 4 है, त्यो भयो। भनेपछि यहाँ के छ 1 2 3 4 5 6 7 8, यो पनि के भयो माथितिर 1 2 3 4 5 गरेर हामी लग्यौँ है। यो पनि माथि पनि जति लान सकिन्छ 8 9 10 जसरी पनि यो माथि पनि लान सकिन्छ, 8 9 10 बनाएर हामीले अझै माथि थप्न सक्छौँ है, त्यो भयो। अब हामीले कोअर्डिनेट्स खोज्दाखेरि यो पोइन्ट, यो पोइन्ट, यो पोइन्टको खोज्दैनौँ है। हामीले अहिले के गर्छौँ, अहिले हामी यो पोइन्टहरूको खोज्दैनौँ र अहिले चाहिँ के खोज्छौँ भन्दाखेरि यो पोइन्ट जहाँ चाहिँ दुईटा लाइन इन्टरसेक्ट भएको हुन्छ, आफू एकअर्कामा काटेको हुन्छ हैन, त्यो पोइन्टको चाहिँ हामी कोअर्डिनेट्स खोज्छौँ। जस्तै यो पोइन्ट भयो, यो पोइन्ट भयो, त्यसरी नै यो पोइन्ट भयो, यो पोइन्ट भयो, मानौँ यो पोइन्ट भयो, यसलाई के भन्छौँ हामी पोइन्ट भन्छौँ हैन। अब यसको निर्देशाङ्क भनेको कोअर्डिनेट्स, निर्देशाङ्क भनेको कोअर्डिनेट्स हो। र यो कसरी पत्ता लगाउने त भन्दाखेरि जहिले पनि निर्देशाङ्क हामी केमा लेख्छौँ, यसरी नम्बरमा लेख्छौँ, 0 1 लेख्छौँ कि 2 2 लेख्छौँ, दुईटा संख्याहरू लेख्छौँ, यो एउटा अर्को यो। र यो पहिलो कसरी लिने दोस्रो कसरी लिने भन्ने कुरा चाहिँ अब म हजुरहरूलाई सिकाउँछु। जस्तै यहाँ हेरौँ, यो यसको कोअर्डिनेट्स, यसलाई मानौ पोइन्ट ए, यो पोइन्टको नाम ए हो। त्यसो भए ए को कोअर्डिनेट्स कति हुन्छ त भन्दाखेरि 1 1। किन यो कसरी निकाल्ने त भन्दाखेरि यहाँदेखि यो लाइन छ, यो तलपट्टि हेर्नुहोस्, यसको सिधामा के छ 1 हैन, 1 भनेपछि पहिलो, यो पहिलो 1 भयो। त्यसरी नै र यतापट्टि हेरौँ, यो कति हो 1 हो, त्यसैले यता पनि 1 भयो, 1 यता पनि अनि यता पनि 1। अब अर्को हेरौँ, जस्तै यो हेरौँ, यो यसलाई बी मानौँ, यो पोइन्ट बी मानौँ है। बी भनेको कति हुन्छ त भन्दाखेरि बी भनेको यतापट्टि कति छ, यो अघिकै लाइन जस्तो नियम के हो 1 2, 2 स्थान यतापट्टि छ हैन, दाहिनेपट्टि 1 2 यो गर्नु पर्यो। यहाँ के छ 2 भयो, त्यसैले यो 2 एक्स पट्टि भनेको यो लाइनपट्टि, यो एक्स एक्सिस अनि यो माथि वाइ एक्सिस भनेको पहिलो लेख्ने एक्स हो अनि दोस्रो लेख्ने वाइ हो। भन्नुको अर्थात् यतापट्टि एक्स तिर गएको लाइनको जुन नम्बर छ त्यो पहिला लेख्छौँ हामी, यहाँ हेरौँ माथि पहिला एक्सलाई लेख्छौँ अनि वाइलाई भनेको पहिला यो तलको तेर्सो नम्बरलाई लेख्छौँ अनि त्यसपछि यो ठाडो नम्बरलाई लेख्छौँ भनेको पहिला चाहिँ यो नम्बर लेख्नु पर्यो। अब बी को लागि हेरौँ, बी को लागि 2 स्थान यता छ हैन, दाहिनेपट्टि छ तेर्सोमा, त्यही भएर हामीले के लेख्यौँ 2 लेख्यौँ यहाँ। अब यो माथि कति माथि गएको छ त यो 0 भन्दा, यो 0लाई ओरिजिन भन्छ, ओरिजिन यो 0 0 लेख्दा पनि भइहाल्यो किनभने यो 0 नै छ हैन। र यो बी कति स्थान माथि छ त भन्दाखेरि यो लाइनदेखि कति स्थान माथि छ 1 स्थान, त्यसैले यो 1 हुने भयो। भन्नुको अर्थ त हामीले गनेरै यो कुरा निकाल्न सक्छौँ। जस्तै यो पोइन्टलाई हामी सी भनौँ, पोइन्ट सी। अब सी को कोअर्डिनेट्स कति हुन्छ त भन्दाखेरि अब त्यो निकाल्नलाई के गर्नु पर्यो, यसरी गर्दा नि हुन्छ 1, यहाँ हेरौँ 1 2 3, एक्स को कति भयो फर्स्ट कोअर्डिनेट 3 भयो। अब माथि कसरी गर्नु पर्यो 1 2 3, यो तलदेखि गर्नु भएन, 1 2 3 भन्नु पाइएन है, यहाँदेखि भन्नु चाहिँ 1 2 3 भनेपछि यो 3 3 हुने रहेछ। अब त्यस्तै प्रकारले अर्को पोइन्ट हेरौँ, यो पोइन्टलाई डी मानौँ, पोइन्ट डी, डी भनेको कति हुन्छ त डी को कोअर्डिनेट भन्दाखेरि यता गर्नु पर्यो पहिला 1 2 3 4 5 6, एक्स भनेको कति हुने भयो 6 हुने भयो, अनि वाइ यो तलबाट लिनु पर्यो 1 2 3 4 भनेपछि यो कति हुने भयो 4 हुने भयो। र यसरी हामी जुनै पनि पोइन्ट दिएको त्यसको कोअर्डिनेट खोज्न सक्छौँ। यहाँ हेरौँ, यसलाई हामी मानौँ ई पोइन्ट है।
अब ई को कोअर्डिनेट कति हुन्छ यो हेरौँ त, तपाईहरु भन्नुस् त ई को कोअर्डिनेट कति हुन्छ, गर्नुस्। यहाँ हेरौँ, गन्दा कसरी गर्नु पर्यो, यो ई भएको ठाउँसम्म गर्नु पर्यो हैन। 1 2 3 4 5 6 7 भनेपछि पहिलो 7 हुने भयो। अब यो ई सम्म आउनलाई कति हुनुपर्छ भन्दाखेरि 1 2, यो 2 सिधै हेर्दाखेरि यहाँ हेर्नुस्, सिधै म हेर्ने तरिका नै बताइदिन्छु। यो ई यहाँ छ हैन, यसको सिधा कति नम्बर छ 7, त्यसो भए यो पहिला 7 आइहाल्यो। अब यो ई यहाँ हेर्नु, यसको ई यता तेर्सो पट्टि जानुस्, यतापट्टि देब्रेपट्टि कति हो यो 2 हो, त्यसैले 2 हुन्छ। डाइरेक्ट हेर्दा पनि भयो। अघिको हेरौँ जस्तै उदाहरणमा डी को कति हुन्छ, सिधा यताको पहिला 6 अनि यतापट्टि कति भयो डी को 4 हैन, त्यसैले 4। अघि यहाँ हेरौँ यी 6 डी भनेको 6 4 आएको थियो, यहाँ पनि डी भनेको 6 4 आउँछ है। यो जसरी हेर्दा पनि भइहाल्यो, मैले नियम सिकाइदिइहालेँ। अब हामी के गर्छौँ भन्दाखेरि यस्तै प्रकारको प्रश्नहरूको हल गर्छौँ र हजुरहरूलाई म केही गृह कार्य दिनेछु, त्यो गृह कार्य साथ हजुरहरूले यो कुरा अझै प्रष्ट बुझ्नुहुन्छ। गृह कार्य यस प्रकार छन्। प्रश्न 1 मा छ, नजिकको पसलमा गएर विभिन्न सामानहरूको मूल्य सोधेर मूल्य सूची तयार गर्नुहोस् र तलका प्रश्नको उत्तर लेख्नुहोस्। पहिलो प्रश्नमा छ, सबैभन्दा सस्तो के रहेछ र कति मूल्य रहेछ? दोस्रो, सबैभन्दा महँगो के रहेछ र कति मूल्य रहेछ? प्रश्न 2 मा छ, कक्षा 5 का विद्यार्थीहरूको उचाइ नाप्दा निम्नलिखित तथ्याङ्क पाइयो। यसमा दुईटा रोमा लेखिएको छ। पहिलोमा उचाइ छ, उचाइ 105, 106, 107, 108, 109 र 110 छ। त्यसैगरी दोस्रो रोमा लेखिएको छ संख्याहरू र कतिजना विद्यार्थी छन् भन्ने संख्या लेखिएको हो। पहिलोमा छ 3, 12, 20, 13, 7 र 6। र प्रश्न भनेछ, ठाडो रेखामा एक कोठा बराबर एक विद्यार्थी लिएर माथिको तथ्याङ्क अनुसारको बार ग्राफ बनाउनुहोस्। र तेस्रो प्रश्न छ, बिन्दुहरू 2,2, 2,4, 1,4, 3,6, 3,7, 2,7, 4,9, 6,7, 5,7, 5,6, 7,4, 6,4, 6,2 लाई वर्गाङ्कित कागजमा अङ्कित गर्नुहोस् र रुलर प्रयोग गरी क्रमैसँग जोड्दै जानुहोस्। यसरी जोड्दा बन्ने चित्रको नाम पनि लेख्नुहोस्। यी भए गृह कार्यहरू। अब हामी कक्षाको अन्तमा आइपुग्यौँ र जाँदा जाँदै यदि तपाईहरूलाई यस पाठ सम्बन्धी केही सल्लाह, सुझाव या गुनासो छ भने तपाईहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क ठेगाना रहेको छ learning@deerwork.edu.np। धन्यवाद।